नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा आसन्न चुनावमा प्रत्यक्ष निर्वाचनका लागि करिब 11% मात्र महिला उम्मेद्वार,
सङ्ख्यात्मक रूपमा हेर्दाखेरि त दिनै पर्ने मात्र भएर दिएको मात्र जस्तो प्रवृत्ति चाहिँ हरेक दलहरूमै देखिन्छ।
तर सांसद बन्ने प्रतिस्पर्धामा छन् 34% स्वतन्त्र उम्मेद्वार। एक पूर्व प्रमुख निर्वाचन आयुक्त भन्छन्,
जुन उम्मेद्वारहरूले 1-2% भोट पनि पाउन सक्दैन त्यस्तो उम्मेद्वारहरूको संख्या बेसी हुन्छ। निर्वाचनको झन्झटिलो हुने, व्यवस्थापनमा चाहिँ खर्च बढ्ने।
र डाभोस पुगेका राष्ट्रपति ट्रम्पद्वारा युरोप सही बाटोमा अघि नबढिरहेको टिप्पणी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्डलाई अमेरिकाको अधीनमा लिन तत्काल वार्ता गर्न आफूले चाहेको बताएका छन्। ग्रिनल्यान्डबारे उनको टिप्पणी र युरोपेली देशहरूले त्यसको प्रतिवाद गरेपछि ट्यारिफ बढाउने आफ्नो घोषणापछि ट्रम्पले डाभोसमा बोल्ने क्रममा त्यस्तो बताएका हुन्। विश्व आर्थिक मञ्चमा उनले अर्धस्वायत्त टापु ग्रिनल्यान्डको निम्ति डेनमार्कले प्रतिबद्धता गरे जति बजेट खर्च नगरेको पनि आरोप लगाए। उनले राष्ट्रिय र अन्तर्राष्ट्रिय सुरक्षाका निम्ति रणनीतिक महत्त्वका कारण अमेरिकाले ग्रिनल्यान्ड लिन चाहेको बताउँदै भने,
It's the United States alone that can protect this.
America एक्लैले यो भूभाग जोगाउन सक्छ, यसको विकास गर्न सक्छ र सुरक्षा गर्न सक्छ। मंगलबार युरोपेली नेताहरूले नव औपनिवेशिक महत्वाकांक्षा भन्दै ट्रम्पको घोषणाको आलोचना गरेका थिए। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन देर लायनले उनकै शब्दमा बढ्दो रूपमा कानूनविहीन बनिरहेको विश्वमा आफ्नो रक्षा गर्न युरोपले स्वतन्त्रताको निम्ति आफ्नो प्रयास तीव्र पार्नुपर्ने बताएकी छन्। युरोपेली संसदलाई सम्बोधन गर्दै उनले अन्तर्राष्ट्रिय व्यवस्थामा आएको परिवर्तन अभूतपूर्व मात्र नभई स्थायी पनि भएको र युरोपले आफ्नो परम्परागत सावधानी त्याग्न आवश्यक रहेको बताइन्। ग्रिनल्यान्डलाई आफ्नो स्वामित्वमा लिने राष्ट्रपति ट्रम्पको धम्कीपछि अमेरिकासँगको सम्बन्धमा फाटो आइरहेका बेला फोन देर लायनको त्यस्तो टिप्पणी आएको हो। उनले युरोप आपतकालीन रूपमा कदम चाल्न तयार रहेको र सहयोगीहरूबीच सम्बन्ध ओह्रालो लाग्दा प्रतिद्वन्द्वीहरूलाई हौसला पुग्ने चेतावनी पनि दिइन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले डाभोस विश्व आर्थिक मञ्चमा सहभागी नहुने बताएका छन्। युक्रेनको ऊर्जा सङ्कट र देशको लागि युद्धपछिको योजनाबारे सहमति हुन ढिलाइ हुनुलाई उनले आफ्नो अनुपस्थितिको कारणको रूपमा प्रस्तुत गरे। उनले रुससँगको युद्ध अन्त्य गर्ने सम्झौता अहिलेसम्म 90% तयार भइसक्ने आफूले अपेक्षा गरेको, तर ट्रम्पले ग्रिनल्यान्डमा ध्यान केन्द्रित गर्नुको अर्थ हस्ताक्षर गर्न अझै केही तयार नभइसकेको स्वीकार गर्नु परेको बताए। डाभोसमा बोल्दै नेटोका प्रमुखले ग्रिनल्यान्ड नभई युक्रेन सबैभन्दा महत्त्वपूर्ण मुद्दा रहेको बताएका छन्। बीबीसीलाई चुहाइएका तस्बिरहरूमा इरानमा सरकार विरोधी प्रदर्शनलाई हिंसात्मक रूपमा दमन गर्दा मारिएका सयौं मानिसहरूको अनुहार देखिएको छ। ती तस्बिरहरू राजधानी तेहरानको दक्षिणमा रहेको एउटा शवगृहमा मृतकको पहिचान गर्न उनीहरूका परिवार र साथीभाइलाई सहयोग पुगोस् भनेर देखाइएका थिए। 18 जना महिलासहित कम्तीमा 326 जना मृतकहरूको तस्बिर डिजिटल स्लाइडमा राखिएका थिए, जसमा मृतकहरूका अनुहार रगतले लतपतिएको, सुन्निएको र चोटग्रस्त देखिन्छन्। घन्टौंसम्म स्लाइड प्रदर्शन गरिएको र धेरै पीडितहरूलाई गम्भीर चोट लागेका कारण मानिसहरूले उनीहरूको पहिचान गर्न नसकेको बताइएको छ। बीबीसीलाई प्राप्त ती तस्बिरहरूले इरानी राज्यद्वारा मारिएको ठानिएका हजारौं पीडितहरूको एउटा सानो झलक देखाउँछ। र जातीय झडपमा दुईजनाको मृत्यु भएपछि उत्तर पूर्वी राज्य आसामका केही भागहरूमा भारतीय सेना परिचालन गरिएको छ। बोडो जातीय समुदाय र आदिवासी जनजाति बीच झडप भएपछि दुईवटा जिल्लामा इन्टरनेट सेवा बन्द गरिएको छ। सडक दुर्घटनालाई लिएर झगडा भएपछि हिंसा सुरु भएको हो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। प्रतिनिधि सभा चुनावमा प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गर्ने महिलाको संख्या निकै न्यून देखिनुलाई महिला राजनीतिकर्मी तथा अभियन्ताहरूले निराशाजनक बताएका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार प्रत्यक्षतर्फको 165 क्षेत्रमा कुल उम्मेद्वार 3487 रहेकामा 396 जना मात्रै महिला छन्। स्वतन्त्र उम्मेदवारी दिने महिलाको संख्या 160 रहेको छ। सुनौ विनिता दाहालले तयार पारेको यो रिपोर्ट। निर्वाचन आयोगका अनुसार योग्य मतदाताको संख्या भने 50% भन्दा बढ्ता छ। प्रत्यक्ष निर्वाचनतर्फ 11.34% मात्र महिला उम्मेद्वार छन्। त्यसमा पनि दलहरूको तर्फबाट उठ्ने महिलाको प्रतिशत 10.23% रहेको छ। यसरी जनसाङ्ख्यिक अनुपातको तुलनामा उम्मेदवारीमा देखिएको महिलाको न्यून उपस्थितिलाई मुख्य दलका महिला राजनीतिकर्मीहरूले निराशाजनक भनेका छन्। नेपाली कम्युनिस्ट पार्टीकी नेत्री जयपुरी घरतीले यसपालि आफ्नो निर्वाचन क्षेत्र रोल्पाबाट अन्तिम पटक प्रत्यक्ष निर्वाचन लड्ने सोच बनाएकी भए पनि अन्तिममा त्यस्तो अवसर पाइनन्। संविधानमै दलहरूले 33% महिला उम्मेद्वार उठाउनुपर्ने व्यवस्थाका लागि प्रयास गरेको भए पनि यसअघि नसकिएको उनी बताउँछिन्।
त्यो हामीले उठाएको पनि हौँ, त्यो लेखिएन संविधानमा, कानुनमा लेखिएन।
एमाले नेत्री विद्या भट्टराईले त्यसको जड सामाजिक सोचमै रहेको बताउँछिन्।
हाम्रो सोच कस्तो छ भन्दा केही न केही पृष्ठभूमि भयो भने मात्रै त्यसलाई स्वीकार गर्ने, नभए महिला आफै नेता हो, ऊ पनि समाजको एउटा चाहिँ सार्वजनिक जीवनमा आउन सक्छ भन्ने खालको कुराको अहिले पनि हाम्रोमा चाहिँ दलभित्र पनि र सामाजिक रूपमा पनि त्यो खालको एउटा प्रोत्साहन चाहिँ कमी छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रत्यक्षतर्फ निर्वाचनमा उठ्न लागेकी पूर्व सांसद सोभिता गौतम यसपटक आफ्नो दलको उम्मेद्वार सिफारिस समितिमा हुँदा देखेको कुरा यसरी सुनाउँछिन्।
हाम्रो भुइँ तहमा महिला नेत्रीहरू हामीले जन्माउन सकेका रहेनछौँ भन्ने कुरो चाहिँ महसुस भयो मलाई। अब अहिले एकदमै न्यून भयो, यो एकदम लज्जास्पद पनि हो। यसले के देखाउँछ भने अब यस पछाडिको लडाइँ चाहिँ हाम्रो लैङ्गिक समानताको लागि चाहिँ गर्नुपर्ने रहेछ भन्ने मलाई निकै ठुलो महसुस भयो।
प्रत्यक्षतर्फका कुल 165 सिटमा मुख्य दलहरूमा यसपटक काङ्ग्रेसबाट 11 जना, एमालेबाट 12 जना, नेपाली कम्युनिस्ट पार्टीबाट 11 जना र रासोपाबाट 16 जना महिला उम्मेद्वार बनेका छन्। महिलाहरूको यस्तो सङ्ख्याले गर्दा दलहरूमा परिवर्तन नआएको भन्ने देखिएको जेनजी अभियानकर्मी रक्षा बम बताउँछिन्।
आफ्नो पकड गुम्छ भन्ने डर होला, त्यो ठाउँ छोडे पो महिलाहरू त्यहाँ आउन पाउँछन् त भने।
अर्की जेनजी प्रतिनिधि भावना राउतले पुराना दलले मात्र नभई नयाँ दलले समेत अपेक्षित स्थान नदिएको बताएकी छन्।
तर अब सङ्ख्यात्मक रूपमा हेर्दाखेरि त दिनै पर्ने मात्र भएर दिएको मात्र जस्तो प्रवृत्ति चाहिँ हरेक दलहरूमै देखिन्छ।
सदनमा जाँदा कुनै पनि दलबाट 33% महिला हुनुपर्ने संवैधानिक व्यवस्था छ, तर त्यो पुर्याउन अधिकांश दलले समानुपातिक उम्मेद्वार सूचीमा रहेका महिलालाई समेट्ने गरेका छन्। यसपटक निर्वाचन आयोगले समेत दलहरूलाई प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ उम्मेद्वार दर्ता गर्दा 33% महिला पुर्याउन अनुरोध गरेको थियो। आसन्न प्रतिनिधि सभा चुनावका लागि प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ उम्मेदवारी दिएका मध्ये स्वतन्त्र उम्मेद्वारको संख्या 1/3 रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार देशभरि कुल 3487 जनाले उम्मेदवारी दिँदा करिब 1200 जनाभन्दा बढी व्यक्ति स्वतन्त्र उम्मेद्वार बनेका छन्। त्यसरी उच्च संख्यामा स्वतन्त्र उम्मेदवारी पर्नुका कारणबारे एकजना पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल भन्छन्।
यसका तीन चारवटा कारणहरू हुन सक्छ। एउटा च्याखे थाप्ने भन्छ क्या, किनभने अब त्यो भोलि त्यहाँ धेरै उम्मेदवारहरू भएपछि विभिन्न मान्छेहरूले छोडिदिए छोडिदिए मेरो पक्षमा उ गर भनेर अलिकति त्यो बार्गेनिङ गर्न पाउने भने। अर्को कारण असहमत भएकाहरू, कतिले आशा गरेका थियो एउटा सिस्टमबाट नै म उम्मेदवार पाउँछु होला भनेर, तर ऊ हुन पाएन। नपाएपछि उसलाई उठ्ने तुस्ता छ, त्यही कारणले पनि त्यस्तो मान्छेहरूले पनि बागी भएर चाहिँ स्वतन्त्र दिने एउटा अर्को हुन्छ। र अर्को अझ मूल कुरा चाहिँ कहाँ देखा भनेदेखि जस्तो गाडीहरू सीमित रूपमा मात्रै नै लिन पाउँछ, सुविधाहरू उम्मेदवारले गाडी त कम, एउटा मात्रै गाडी अथवा दुईटा गाडी दिएको हुन्छ, उसले कोड अफ कन्डक्ट उस भन्नाले अनि सिस्टमले चाहिँ त्योभन्दा बढ्ता प्रयोग गर्न नपाउने भनेर सीमित गरे हुन्छ। र एउटा प्रवृत्ति के देखियो भनेदेखि स्वतन्त्र मान्छेहरू उठाइदियो, उनीहरूले त त्यो गाडीको सुविधाहरू पायो नि त, अनि त्यो गाडी चाहिँ आफ्नो पक्षमा प्रयोग गर्ने, दलका उम्मेदवारले दलको मान्छेहरूले नै स्वतन्त्र उठाइदिने, अनि त्यहाँ उनीहरूको जुन पाउने त्यो वाहनलाई, त्यो साधनलाई चाहिँ अलिकति आफूले प्रयोग गर्नलाई मल्टिपल प्रयोग गरिदिने,
प्रोक्सी किसिमको उम्मेद्वार भन्न मिल्छ,
त्यही नै हो। अर्को म उठेको थिएँ भनेर यहाँ म फलानु वर्ष सालको चाहिँ सांसदमा उठेको मान्छे भनेर परिचय दिनलाई, पहिचान बनाउनलाई, आफूलाई चाहिँ चिनाउनलाई होइन, म त उम्मेदवार भएको भनेपछि एउटा अलिकति समाजले हैसियत दिन्छ भन्ने होइन, यस्तै खालका कारणहरू नै मैले देखा हो।
सामाजिक शानको रूपमा पनि। कुल उम्मेदवारी मध्ये 1/3 स्वतन्त्र उम्मेद्वार हुनु भनेको दलप्रति वा दलका कार्यशैलीप्रति असन्तुष्टिको अभिव्यक्तिका रूपमा पनि हेर्न सकिन्छ कि सकिँदैन यसलाई?
जुन योभन्दा अगाडिको स्वतन्त्रहरूको जुन किसिमको एउटा जितेर आयो त्यो लहर देखेपछि धेरै मान्छेहरूलाई त्यसबाट पनि रहर जागेको छ, भइहालिन्छ कि भन्ने आशाका कुराहरू पनि छन् होइन। अब यहाँले अघि भनेको जुन दोस्रो प्रश्न छ, यो जति धेरै स्वतन्त्रहरू आउँछ सबभन्दा समस्या चाहिँ निर्वाचन व्यवस्थापनको लागि भन्छ। हेर्नुहोस् है, आज सुन्दै थिएँ कहाँ 45 जनाको चाहिँ उम्मेदवारी परेको छ धनुषातिर कि कहाँ भनेर सुन्दै थिएँ, अथवा कुनै क्षेत्रमा भनौँ न।
त्यो कसरी? उदाहरणको लागि पर्सा क्षेत्र नम्बर 2 मा 32 जना छन्।
एनिवे, धेरै उम्मेदवार भएपछिको समस्या के हुन्छ भने मतपत्र ठुलो बनाउनु पर्यो, अनि त्यो हरेक उम्मेदवारका प्रतिनिधिहरूलाई मतगणना स्थलमा, त्यो चाहिँ मत हुने ठाउँमा राख्नु पर्यो। उनीहरूको लागि सबै जुन एउटा प्रशासकीय कामहरू त हरेक उम्मेदवारको लागि त थपिने भयो नि त, उसलाई परिचय पत्र दिनु पर्यो, बनाउनु पर्यो। जुन उम्मेदवारहरूले 1-2% भोट पनि पाउन सक्दैन त्यस्तो खालको उम्मेदवारहरूको संख्या बेसी हुन्छ। त्यसले गर्दाखेरि त्यो निर्वाचनको झन्झटिलो हुने, व्यवस्थापनमा चाहिँ खर्च बढ्ने ती प्रवृत्तिहरू पनि छन्। त्यसले धेरै स्वतन्त्र उम्मेदवार हुनु भनेको त्यो प्रोत्साहन गर्ने कुरा होइन। किनभनेदेखि जस्तो समानुपातिकमा हामीले मतपत्र बनाउँदाखेरि त्यतिखेर नै त्यो 1 मिटर लामो जस्तो थियो। अब त्यो त्यति लामो मतपत्र बनाउन, त्यसलाई व्यवस्थापन गर्नलाई कति गाह्रो छ, जबकि त्यो लिस्ट मध्येबाट जित्ने त आधा पनि भएन भन्नाले त्यो एउटा सिट प्राप्त गर्ने त कम भए। अहिले पनि अब धेरै दलहरू त्यहाँ सहभागिता भएको छ समानुपातिकमा। त्यसले गर्दाखेरि त्यो मतपत्रको व्यवस्थापन नै, त्यो छाप्न त्यो यति ठुलो हुन्छ, त्यो वितरण गर्न त्यो बाकसमा पनि त्यो अरू सामान्य बाकसमा पनि नअट्ने हुन्छ। यी अनावश्यकका चुनौतीहरू छन्। तर अब दलीय व्यवस्थामा दलहरूको रहरलाई चाहिँ बेठिक गर्न पनि पाइएन, बिस्तारै यो चाहिँ डिस्करेज हुन्छ।
उनी थिए पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल साथी गनी अन्सारीसँग कुरा गर्दै। चुनावकै प्रसङ्गमा माघ 6 गते देशभर उम्मेदवारी दर्ता गराएका मध्ये आज बुधबार दिउँसो 3 बजेसम्मको दावी विरोध पेश गर्ने अवधिमा देशभर 5 जना उम्मेद्वार विरुद्ध उजुरी परेको निर्वाचन आयोगले जनाएको छ। ती भक्तपुर 2 मा 2 वटा एवं सुनसरी 2, रौतहट 1 र कैलाली 1 मा एक एकवटा रहेको आयोगको भनाइ छ। भोलि बिहिबार उम्मेद्वारको नामावली प्रकाशन गर्ने र नाम फिर्ता लिन समय दिँदै माघ 9 गते अन्तिम नामावली प्रकाशन गर्ने निर्वाचन कार्यतालिका छ। एउटा विषय संक्षेपमा। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईई चैत 19 देखि 29 गतेसम्म गर्ने निर्णय गरेको जनाएको छ। चैत पहिलो साता हुने शैक्षिक कार्यतालिका रहे पनि यसपटक चुनावका कारण उक्त परीक्षा केही दिनले पर धकेलिएको हो। अन्तिममा एउटा अन्तर्राष्ट्रिय विषय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोप सही बाटोमा अघि नबढिरहेको टिप्पणी गरेका छन्। स्विजरल्यान्डको डाभोसमा आयोजित विश्व आर्थिक मञ्चमा सम्बोधन गर्दै उनले त्यसो बताएका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट शरद केसीबाट।
ग्रिनल्यान्डलाई अमेरिकाले लिने ट्रम्पको घोषणा र युरोपेली नेताहरूको प्रतिवादका बीच ट्रम्पले बहुप्रतीक्षित सम्बोधन गर्दै केही बेरअघि त्यस्तो बताएका हुन्। उनले भने, म युरोपलाई माया गर्छु, म युरोपले राम्रो गरेको हेर्न चाहन्छु, तर यो सही दिशातर्फ गइरहेको छैन। ट्रम्पले भेनेजुएलाको प्रसङ्ग पनि उल्लेख गरे। भेनेजुएलाले अमेरिकाको मातहतमा रहेर उसले विगत 20 वर्षमा कमाएको भन्दा धेरै आम्दानी आगामी 6 महिनामा गर्ने ट्रम्पले दावी गरे। सम्बोधनको यही सिलसिलाबीच ट्रम्प ग्रिनल्यान्डतर्फ मोडिन्छन्। उनी भन्छन्, मैले यसलाई आफ्नो भाषणमा जोड्न चाहेको थिइनँ, तर मलाई लाग्छ कि मलाई निकै नै नकारात्मक रूपमा प्रस्तुत गरिएको छ। ट्रम्पले ग्रिनल्यान्ड र डेनमार्कका जनताप्रति आफ्नो ठूलो सम्मान रहेको बताए। उनले ग्रिनल्यान्डलाई एउटा समुचित आकारको तर लगभग निर्जन, अविकसित अनि असुरक्षित देशको रूपमा प्रस्तुत गरे। ग्रिनल्यान्डमा पृथ्वीको दुर्लभ जस्तो कुनै वस्तु नरहेको बताउँदै ट्रम्पले सामरिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय सुरक्षाका निम्ति त्यसको रणनीतिक महत्त्व रहेको उल्लेख गरे। उनले भने, म ग्रिनल्यान्ड प्राप्त गर्न तत्काल वार्ता गर्न चाहन्छु। आफूले अत्यधिक बल प्रयोग गर्ने निर्णय नगरेसम्म केही पनि नपाउने, तर त्यसो गर्न आफूले नचाहेको बताए। ग्रिनल्यान्ड टापुमा डेनमार्कको उपस्थितिको कुनै संकेत समेत नरहेको बताउँदै उनले डेनमार्कमाथि बाचा गरेको भन्दा कम रकम ग्रिनल्यान्डमा लगानी गरेको आरोप लगाए। उनले भने, जमिन र बरफको यो विशाल टुक्रालाई अमेरिका एक्लैले सुरक्षा दिन सक्छ, यसको विकास गर्न सक्छ र सुधार गर्न सक्छ। ग्रिनल्यान्ड र कर वृद्धिबारे आफ्नो टिप्पणीका कारण अमेरिकी राष्ट्रपति आजको सम्बोधनभन्दा पहिले विश्व समाचारको केन्द्रमा थिए।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।